नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानले बजेट वक्तव्यबाट जलविद्युत आयोजनाहरूको पीपीए गर्दा टेक एन्ड पेको प्रावधान हटाउनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले संसदबाट टेक एन्ड पे पीपीएको प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको हो। पत्रकार सम्मेलनमा इपानका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रले उत्पादन गरेको बिजुली अहिले पनि ट्रान्समिट हुन नसकेको भन्दै ट्रान्समिसन लाइन बनाउन निजी क्षेत्रलाई दिनुपर्ने माग पनि गर्नुभयो।
अहिले पनि हाम्रा थुप्रै बिजुलीहरू उत्पादन भए तापनि ट्रान्समिट भएको छैनन्। तपाईँहरूको थुप्रै फोरममा हामी भन्छौँ दोर्दी करिडोरमै झन्डै 150 मेगावाट जतिका आयोजनाहरू छन् होला। 2075 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन आजसम्म बनाएको छैन, बिजुली किनिदिएको छैन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रहरूलाई दिनुपर्छ, हामी बनाउँछौँ भनेर भनिराखेका छौँ। किनभने हामीलाई त्यो ट्रान्समिसन लाइन बनाउनु मात्र होइन कि हाम्रा आयोजनाका पीडाहरू पनि जोडिया हुन्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ समयमै नै बनाउँछौँ भनेर हामी भनिराखेका छौँ।
इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले बजेटमै टेक एन्ड पे पीपीए गर्ने घोषणा भएकोमा त्यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका आयोजनाको टेक अर पे अन्तर्गत पीपीए गर्न सकिने उल्लेख हुनु उपलब्धिपूर्ण भएको बताउनुभयो। टेक एन्ड पे पीपीएको प्रावधान हटेकाले 10 मेगावाटसम्मको पीपीएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पीपीए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पीपीए खुला भई निजी क्षेत्रले ढुक्कले लगानी गर्ने वातावरण बन्ने पनि उहाँको भनाइ थियो।
संसदमा बहुमत रहने सरकारले ल्याएको बजेट विशेष अवस्थामा पनि परिवर्तन नहुने विगतको परम्परा रहेकोमा सबैको साथ सहयोगले इपानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनुलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदद्वारा पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ।
सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएकोले यसका लागि आफूहरू तयार रहेको भन्दै इपानले सबै सरकारी निकायबाट समन्वयपूर्ण काम हुनुपर्नेमा जोड दिएको छ। पाल्पाको रानी महललाई पुरानै अवस्थामा फर्काई संरक्षण गरिने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पाल्पा जिल्लाका जनप्रतिनिधि, पुरातत्व विभागका महानिर्देशक, पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी, इन्जिनियर लगायतको बैठकले खड्ग शमशेरले निर्माण गरेको रानी महलको स्वरूपमा ल्याएर संरक्षण गर्ने र त्यसका लागि गुरु योजना बनाएर काम अघि बढाउने निर्णय गरेको हो। अर्थमन्त्री पौडेलले रानी महल दुर्लभ मध्येको एउटा महत्त्वपूर्ण ठाउँ रहेको उल्लेख गर्दै पुरानै शैली र आकारसँग सम्बन्धित सामग्रीहरू सङ्कलन गरी अध्ययन गर्न, गुरु योजना बनाउन र सोही अनुसार कार्यान्वयन विधि तयार पार्न पुरातत्व विभागलाई निर्देशन दिनुभयो। उहाँले ऐतिहासिक र पुरातात्विक महत्त्वलाई विशेष ध्यान दिएर नदी तथा पहिरो व्यवस्थापन र निर्माणका अरू कार्यलाई अघि बढाउन जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले दीर्घकालीन व्यवस्थित योजनाका साथ रानीमहल र त्यस वरपरका क्षेत्रलाई संरक्षण गर्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले रानीमहलको संरक्षणका लागि सबै क्षेत्रसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो। अर्थ मन्त्रालय बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालले रानीमहलको संरक्षणका लागि स्रोतको अभाव नहुने जानकारी दिनुभयो। राणाकालीन समयमा खड्ग शमशेरले रानी तेजकुमारी देवीको स्मृतिमा रानी महल निर्माण गरेका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचेको 6 महिना पुग्न लाग्दा पनि सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले शास्ति खेप्नु परेको छ। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनय खोलाको पुल अत्यधिक भारसहितको भारतीय मालवाहक लरीका कारण भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्जन बनाएर यातायात सुचारू गरिएको थियो, तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्जन पनि बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदा सम्मका लागि डाइभर्जनको वैकल्पिक मार्ग प्रयोगमा ल्याइए पनि स्थानीयले मालवाहक ट्रक चलाउन नदिएपछि समस्या निम्तिएको हो। भैरवा काठमाडौँ रुटमा ट्रक चलाउँदै आएका कृष्णबहादुर श्रेष्ठ 4 दिनदेखि बर्दघाटमै रहेका छन्। असार 8 गते भैरवाबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम नवलपरासीको बर्दघाट पुगेका उनी 4 दिनदेखि सडकमै दिनरात बिताउन बाध्य छन्। दुम्कीबासको डाइभर्जन बाढीले बगाएको भन्दै प्रहरीले रोकेपछि उनी सडकमै समय बिताइरहेका छन्। उनले आफूहरूले प्रशासनलाई आग्रह गर्दा पनि प्रशासनले नसुनेको दुखेसो गरे।
अब सरकारले चाहना गर्यो भने विकल्प रोड छ नि, विकल्प रोड सरकारले नै यो अब चाहना नगरेर यत्र गाडीहरू, मालवाहक गाडीहरू आलु प्याज सब कुहिएर सडिसक्यो होइन, फाल्ने व्यवस्था भइसक्यो। र चाहिँ अनि यस्तो अवस्थामा राखेर ओरेर सरकारले के हेरेर बस्ने र ओर्ने? अब यहाँका अब चाहिँ प्रशासनहरूले आँखा चिम्लेर बसेका छन्। हामीले गरेका छौँ, माथिबाट आदेश आएको छैन भन्छ, हामीले माथिबाट आदेश आयो हामीले गर्ने हो भनेको छ। माथिबाट आदेश कहिले दिने र कहिले गर्ने? यतिकै भोगै मर्ने। अब 10 दिनपछि, 10 दिनपछि बस्दा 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 यी भएको चिजै सबै सडिहाल्छ।
भैरवाबाट काठमाडौँ हिँडेका अर्का ट्रक चालक बुद्धिसागर नेउपाने पनि 4 दिनदेखि बर्दघाटमै रोकिएका छन्। चालक नेउपानेले सरकारले जनताका पीडा नसुनेको भन्दै आक्रोश व्यक्त गरे।
मन्त्रीहरूले के यो थाहा छैन? मन्त्रीहरूले यो देखाएको छैन? सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोग भोगै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के चाहिँ बिमारी भइसकेका छन्। यस्तो घाम छ भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो।
उहाँहरू जस्तै सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहेका छन्। कतिपय सवारी साधनहरू बुटोलबाट पाल्पा, स्याङ्जा, पोखरा र मुगलिङ हुँदै काठमाडौँ जान समेत बाध्य भएका छन्। पुल भाँचेको 6 महिना पुग्न लाग्दा पनि निर्माण नहुनु तथा वैकल्पिक सडकको व्यवस्था नहुँदा सर्वसाधारणले चरम शास्ति खेप्नु परेको हो। आइएमई समूहको 1.5 अर्ब लगानीमा रौतहटमा नेपालकै पहिलो फाइबर सिमेन्ट बोर्ड उद्योग सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगको उद्घाटन गर्दै ग्रुपले नयाँ नेपाल निर्माणको अभियानमा उभ्याएको भन्दै प्रशंसा गर्नुभयो। निराशाको बीचमा पनि आशाको दियो बाल्दै अघि बढिरहेको ग्रुपले अघि सारेका उद्यमशीलताको विकास र विस्तारमा सरकार सधैँ साथमा रहने उहाँको भनाइ थियो।
त्यसैले यो उद्योग उद्यमशीलता यति धेरै जोखिमको बीचमा पनि हामीले त्यसलाई सुरु गर्नुपर्नेछ। त्यसका लागि राज्यको नीति आवश्यक छ। एउटा व्यवसायीले राज्यसँग के कुराको माग गर्छ त भन्दा उसले खासमा चाहिँ नीतिगत रूपमा पोलिसीमा सहुलियत खोज्या हुन्छ। हामीले चालु वर्ष भनौँ या आगामी आर्थिक वर्षको बजेट हिजो मात्रै हामीले पारित गर्यौँ। सरकारको बजेट कुल विनियोजित बजेटको 0.5% मात्रै बजेट छ।
आइएमईका अध्यक्ष चन्द्रप्रसाद ढकालले निर्माणसँग सम्बन्धित सामग्री उत्पादनले राजस्व बढाउने मात्र नभई आयात प्रतिस्थापन गर्दै रोजगारी बढाउने दावी गर्नुभयो।
अब एउटै अल्टरनेट, एउटै चाहिँ भन्नाले चाहिँ उपाय चाहिँ के, हामीले यहीँ नै हाम्रा चाहिँ भएका चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यापिटलाइज गऱ्यौँ भने, यहीँ नै हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ भने, यहीँ नै हाम्रो चाहिँ धेरैभन्दा धेरै रेभिन्यूहरू चाहिँ भन्नाले चाहिँ कलेक्सन गरेर जुन सरकारलाई चाहिँ बुझाउन चाहिँ सक्यौँ भने वास्तवमा त्यसबाट चाहिँ हुने जुन रेभिन्यूबाट हुने चाहिँ यो पूर्वाधार विकास, चाहे शिक्षा, स्वास्थ्य, बाटो लगायत हरेक ठाउँमा चाहिँ भनौँ न हाम्रा चाहिँ आवश्यकताहरूलाई पुरा गर्नलाई तब मात्र चाहिँ सम्भावना चाहिँ हुनेछ। डोमेस्टिक रूपमा नै वास्तवमा हामीहरूले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने, पूर्वाधार बनाउने, रेभिन्यू बढाउने भन्नाले इम्प्लोइमेन्ट चाहिँ भन्नाले क्रिएसन चाहिँ गर्ने हिसाबले यहीँ नै भयो भने मात्र दीर्घकालमा चाहिँ वास्तवमा यो सस्टेन हुन्छ भन्ने एउटा आत्मविश्वासका साथ चाहिँ वास्तवमा हामी चाहिँ अघि बढेको कुरा यहाँहरूलाई जानकारी नै चाहिँ छ। त्यही हिसाबले नै वास्तवमा हामीहरूले काम गरेको चाहिँ छौँ।
उद्योगी व्यवसायीलाई सरकारले नीतिगत सुधार गर्दै साथ र सहयोग दिने हो भने आवश्यकता अनुसार हरेक सामग्री उत्पादन नेपालमै गर्न सकिने उहाँको भनाइ थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खुला सीमाका कारण भन्सार व्यवस्थापन चुनौतीपूर्ण रहेको बताउनुभएको छ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा भन्सार विधेयकमाथिको छलफलका क्रममा उहाँले अवैध निकासी पैठारी रोक्नका लागि कानुनी व्यवस्थासँगै संरचनागत सुधारको पनि खाँचो रहेको औल्याउनुभयो।
हामीले चाहिँ यसका निम्ति कानुनी बन्दोबस्त पनि गर्ने र यसका निम्ति संरचनागत प्रबन्धहरू पनि गर्ने दुईटै कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। भन्सार बिन्दुबाट मात्रै कुनै पनि कारोबार हुन्छ, सामानको निकासी पैठारी त्योभन्दा अन्यत्रबाट हुँदैन भन्ने कुरा एस्योर गर्न सक्नु परेको छ। हामीले एउटा चाहिँ ठुलो चुनौतीपूर्ण अभिभारा छ र यो अभिभारामा हामीले आफूलाई खरो उतार्न सक्नुपर्ने अवस्था छ।
एकातिर भूपरिवेष्टित र अर्कोतिर खुला सिमानाका कारणले व्यवस्थापन चुनौतीपूर्ण बनेको उहाँको भनाइ थियो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बाह्य ऋण बोझले दिगो विकासका लक्ष्य प्राप्तिमा जोखिम रहेको भन्दै तत्काल वित्तीय प्रणालीमा सुधार आवश्यक रहेको औल्याउनु भएको छ। आगामी असार 16 देखि 19 गतेसम्म स्पेनको सेभिलमा हुने विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा काठमाडौँमा आयोजित राष्ट्रिय परामर्श कार्यक्रममा अधिकारीले यस्तो बताउनु भएको हो। विकासशील देशहरूमा बाह्य ऋणको बढ्दो बोझले सामाजिक विकास कार्यक्रमहरू प्रभावित भएको हुँदा वित्तीय प्रणालीमा तत्काल सुधार आवश्यक भएको उहाँको भनाइ छ। उहाँले विश्वभरका विकासशील र विकासोन्मुख देशहरूमा सरकारले आफ्ना नागरिकहरूको स्वास्थ्य र शिक्षामा भन्दा बढी रकम ऋणको ब्याज तिर्नमा खर्च भइरहेको भन्दै यसले विकास यात्रालाई जोखिममा पार्ने उहाँको विश्लेषण छ।
आफ्नो resource, internal resource huge amount of लगभग 10% भन्दा बढी रेभिन्यूको त्यो चाहिँ इन्ट्रेस्टमा पे गर्नु परिसकेपछि उसले डेभलपमेन्टमा कहीँ न कहीँ चाहिँ इफेक्ट गर्यो। यो डेभलपिङ कन्ट्रीको चाहिँ यो यसरी गयो। त्यति मात्रै होइन, इन्ट्रेस्ट पेमेन्ट चाहिँ के हो त भन्दा हेल्थ र एजुकेसनमा, म डेभलपिङ कन्ट्रीको कुरा गरिरहेको छु, नेपालको होइन, ओभरअल विश्वको कुरा गरिरहेको छु। अनि इन्ट्रेस्ट पेमेन्टमा चाहिँ हेल्थ र एजुकेसनमा बजेटभन्दा बढी तिर्नु पर्यो।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिलेकै तरिकाबाट दुई पक्षीय ऋणहरू लिन नहुने बताउनुभयो। बाइल्याटरल ऋणका शर्तहरू नसुहाउँदो रहेको भन्दै उनीहरूकै ठेकेदार र उनीहरूलाई छोटो समयमै फिर्ता दिनुपर्ने महँगो ब्याजको ऋण लिन बन्द गर्नुपर्ने महतको भनाइ छ।
बाइल्याटरल ऋण यही तरिकाबाट लिन बन्द गरिदिनुपर्छ। सर्ट टर्ममै हामीले चाहिँ छोटो समयमै रिटर्न गर्नुपर्ने र हाई इन्ट्रेस्ट रेट यो कुनै पनि हामीलाई चाहिँ सुट गरिरहेको छैन। त्यसकारण ऋण हामीले चाहिँ कि त उनीहरूले चाहिँ मल्टिल्याटरल एजेन्सीबाट जुन ऋण हामी जसरी लिन्छौँ त्यो शर्त स्वीकार गर्नु पर्यो, होइन भने हामीले चाहिँ बाइल्याटरल ऋण चाहिँ डिस्करेज गर्नुपर्छ।
अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भविष्यमा नेपालको सबैभन्दा ठूलो आम्दानीको स्रोत पर्यटन क्षेत्र रहेको दावी गर्नुभयो।
यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ। अब त्यसमा लाग्नुपर्छ।
यस्तै अर्का पूर्व अर्थमन्त्री जनार्दन शर्माले नीतिगत हस्तक्षेपबाट मुक्त भएर लगानी गर्न सक्ने अनुदान मात्रै लिनुपर्ने तर्क गर्नुभयो।
हाम्रो देशको आवश्यकतामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेपबाट मुक्त स्वतन्त्र ढङ्गले हामीले लगानी गर्न सक्ने फन्ड लिने हो हामीले। तर सबै कुरा बाँधिएका नीतिगत यस्ता विषय छन् जसले हामीलाई आफ्नो भएको कुरा पनि प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याउने कुराबाट मुक्त हुनुपर्छ।
सरकारले लिएका बढी अनुदानहरू नीतिगत हस्तक्षेपका रूपमा आउने गरेकाले नेपालले भनेअनुसार विकास गर्न नसकेको शर्माले जिकिर गर्नुभयो। कार्यक्रम अर्थ र व्यापारमा पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। सुनचाँदी व्यवसायले बजेट मार्फत लगाएको कर फिर्ता माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। आगामी बजेट वक्तव्य मार्फत सरकारले सुन चाँदी, हिरा जवाहरात तथा हस्तकला व्यवसायीलाई मात्र नभई आम उपभोक्तालाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी 2% विलासिता कर र 13% भ्याटको नाममा चर्को भार पार्न खोजेको भन्दै निर्णय फिर्ता गर्न उनीहरूले निरन्तर माग गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा संशोधन गरेको छ। केन्द्रीय बैंकले कर्जा समायोजनको समयसीमा 2 वर्ष थप गरेको हो। राष्ट्र बैंकले ऋणी र बैंकहरूलाई सहज हुने गरी चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रवाह हुने कर्जाको व्यवस्थापनमा हेरफेर गरेको हो। गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु पुँजी कर्जाको मार्गदर्शनबारे निर्णय लिँदै समय सीमा बढाउनु भएको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले मार्गदर्शनले तोकेको सीमाभन्दा बढी प्रवाह भएका चालु पुँजी कर्जाहरूको भुक्तानी 2084 असार मसान्तसम्म समान आवधिक किस्तामा गर्न सक्ने व्यवस्था गरेको हो। यसअघि मार्गदर्शन अनुसार 2079 कार्तिक 1 गते भन्दा अगाडि प्रवाह भएका चालु पुँजी कर्जाहरू पहिलो पटक पुनरावलोकन तथा नवीकरण गर्दा निर्धारित सीमाभन्दा बढी रहेको खण्डमा त्यो अतिरिक्त रकमलाई 2082 असार मसान्तसम्म अर्धवार्षिक किस्तामा आवधिक कर्जामा मिलान गर्नुपर्ने व्यवस्था गरिएको थियो, जसको व्यवसायीले विरोध गर्दै आएका थिए।
होटल संघ नेपालले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल समक्ष आगामी मौद्रिक नीतिका लागि सुझाव पत्र बुझाएको छ। आगामी बजेटमा पर्यटन तथा होटल क्षेत्रका लागि घोषित कार्यक्रमहरूको सफल एवं प्रभावकारी कार्यान्वयनका लागि मौद्रिक नीतिमा उपयुक्त नीति अवलम्बन गर्न संघले विभिन्न उपाय सुझाएको। अध्यक्ष विनायक शाहले पूर्वाधारहरूको उचित व्यवस्थापन हुन नसकेका कारण होटल व्यवसाय सञ्चालनमा प्रत्यक्ष तथा अप्रत्यक्ष खर्चमा भारी मात्रामा वृद्धि भएको र मागको अनुपातमा होटल रुमहरूको अत्यधिक आपूर्ति रही क्षमताको एक तिहाई मात्र माग सुनाउनुभयो। यसैले नियमित किस्ता र नियमित ब्याज भुक्तान गर्न समेत कठिनाई भएकोले व्यवसायको वित्तीय अवस्था अनुसार विशेष उद्योग सरह कर्जाको सामा ब्याज भुक्तानी गर्न पाउने व्यवस्था लगायतका लागि अध्यक्ष शाहले आग्रह गर्नुभयो। संघले पर्यटकहरूको भुक्तानी सहजीकरणका लागि पनि केन्द्रीय बैंकको ध्यान आकर्षण गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको आर्थिक कूटनीति प्रभावकारी, समन्वयात्मक र रणनीतिक बनाउन सरकार र अनररी कन्सुलर कर्प्स नेपालबीच बलियो सहकार्यको आवश्यकता औल्याउनु भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको आर्थिक कूटनीति विभाग र एनसीसीएनको संयुक्त आयोजनामा काठमाडौँमा भएको नेपालको निर्यात व्यापार सम्बन्धी अन्तर्क्रियामा ढकालले विश्वका महत्त्वपूर्ण 64 देशका अवैतनिक वाणिज्य दूतहरूको उचित उपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो।
During the Prime Minister visit to the country like India, China and UAE, we have organized the large business summit successfully. These platforms have helped the promote the Nepal as a destination for investment and economic cooperation. We hope that with the support of the new Economic Diplomacy Department, such efforts can be better coordinated and the more impactful in the future.
निजी क्षेत्रले नेपालको कुल गार्हस्थ्य उत्पादनको 81% भन्दा बढी योगदान गर्ने र 86% भन्दा बढी रोजगारी सिर्जना गर्ने तथ्य प्रस्तुत गर्दै ढकालले निजी क्षेत्रलाई आर्थिक सहयोग चाहिएको नभई सम्मान, पहिचान र निर्णय प्रक्रियामा स्थान चाहिएको स्पष्ट गर्नुभयो। हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।